सोध्नुहोस् न, उहाँ त्यहाँ उहाँ छ हेर्नुहोस् त, त्यहाँ जिल्ला प्रशासन भनेर ल्याए त्यहाँ प्रमुख छ होइन, तपाईँहरूले अलिकति जानुभयो होइन, उहाँलाई सोध्ने हो कि हामीलाई सोध्ने होइन?
जुन असार 4 गते ममाथि भएको साङ्गठिक आक्रमणको चाहिँ दोषीहरूलाई चाहिँ अपराधीहरूलाई चाहिँ अहिलेसम्म पक्राउ नगरेको विरोधमा हाम्रो यो विरोध कार्यक्रम हो।
दोषीलाई कारवाही गरियोस् भन्ने मागसहित उहाँहरू धरनामा आउनुभएको हो भन्ने हामीले बुझेका छौँ। त्यसो हिसाबले उहाँहरूको उद्देश्य र हाम्रो उद्देश्यमा मैले भिन्नता देख्दिनँ। त्यसो भएको हुनाले हामीले गर्दै नगरेको हुँदै नभएको भन्ने पनि होइन। अर्को हामीले उहाँहरूलाई व्यक्तिगत रूपमा उहाँहरूसँग हामी छुट्टा छुट्टै सम्पर्क समन्वयमा छौँ, प्रहरीसँग पनि उहाँहरूको समन्वय भइराखेको छ, छुट्टा छुट्टै हामीले भेटघाट पनि गरिरहेका छौँ। औपचारिक अनौपचारिक रूपमा यो घटनामा भएको प्रगतिको बारेमा हामी दिनानुदिन उहाँहरूसँग सम्पर्कमै छौँ।
हेटौँडा उपमहानगरपालिकाभित्र कार्यरत वडाका जनप्रतिनिधिहरूले जिल्ला प्रशासन कार्यालय मकवानपुरमा धरना दिएका छन्। गएको असार 4 गते हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता एवं 1 नम्बर वडा अध्यक्ष सबिन न्यौपानेमाथि कार्यकक्षमै भएको आक्रमणको घटनाप्रति चासो नदेखाएको भन्दै प्रशासन कार्यालयमा धरना दिएका हुन्। जिल्ला प्रशासन कार्यालयमा धरना दिएका वडा अध्यक्षहरूले प्रशासनमै सेवा दिने बताएका छन्। वडा अध्यक्ष सबिन न्यौपानेमाथि आक्रमण भएको 1 महिना बित्दा पनि घटनासँग सम्बन्धित व्यक्तिलाई पक्राउ गर्न नसक्नु प्रहरी प्रशासनको कमजोरी रहेको उनीहरू बताउँछन्।
जुन असार 4 गते ममाथि भएको साङ्गठिक आक्रमणको चाहिँ दोषीहरूलाई चाहिँ अपराधीहरूलाई चाहिँ अहिलेसम्म पक्राउ नगरेको विरोधमा हाम्रो यो विरोध कार्यक्रम हो। जिल्लाको शान्ति सुरक्षाको जिम्मेवारी जिल्ला प्रशासन कार्यालयले लिएको हुन्छ र हामी वडा कार्यालयमा बसेर सेवा दिँदा असुरक्षित भयौँ। त्यस कारणले गर्दा यो सुरक्षा दिने निकायमै यहाँ आएर हाम्रो चाहिँ विरोध स्वरूप यहीँबाट जनताको सेवा चाहिँ हामीले प्रदान गरिरहेको। यसमा हामीले के देखाएको छ भने हामी आफू जनप्रतिनिधि त असुरक्षित छौँ भने जनता कसरी सुरक्षित हुन्छ? हामी त जनताको पनि सुरक्षाको, जनताको अधिकारको चाहिँ कुरा गर्छौँ, जनतालाई चाहिँ सेवा प्रवाहको कुराहरू गर्छौँ। हामी नै असुरक्षित भइसकेपछि जनताले कसरी सहज सेवा पाउने, कसरी सुरक्षा पाउने? त्यस कारणले यो विरोध चाहिँ हाम्रो लागि मात्र सुरक्षा होइन कि आम जनता सबैको सुरक्षित हुनु पर्यो। त्यो विषयमा चाहिँ मकवानपुर प्रशासन चाहिँ चुकेको छ र यो चुस्त दुरुस्त प्रशासन हुनुपर्छ। प्रशासनले आफ्नो कामलाई जति गर्नुपर्ने हो त्यति गरेको हामीले महसुस गरेको छैन। प्रशासन जति कमजोर भयो जनताले त्यति दुःख पाउने भएको हुनाले प्रशासन सक्रिय हुनु पर्यो, अपराधीलाई कारबाहीको दायरामा ल्याउनु। तपाईँहरूले देखिरहनु भएको छ, घटना भएको 32 दिन भइसक्यो। आजसम्म यहाँ चाहिँ जिल्ला प्रशासन प्रहरी कार्यालयको 100 मिटर चाहिँ नजिक भएको घटनाको एक महिनासम्म अनुसन्धान गरेर अपराधी पक्रिन सक्दैन भने यसलाई कसरी काम गरेको भन्न सक्नुहुन्छ? यो सरासर यसैबाट प्रमाणित छ। हामीले एक महिनासम्म उहाँहरूलाई चाहिँ काम गर्नको लागि, यो अनुसन्धान गर्नको लागि हामीले धेरै सहयोग गरेका छौँ। हामीले चाहिँ हामीसँग घटना हुने बित्तिकै तत्काल हामीले आन्दोलन गरेको पनि होइन। हामीले एक महिना 32 दिनपछि चाहिँ यो हामीले साङ्केतिक रूपमा जनताको सेवालाई प्रभाव नपर्ने हिसाबले हामीले आन्दोलन गरिरहेका छौँ। एक महिनासम्म एउटा अपराधी चाहिँ पक्राउ गर्न नसक्ने छ भनेदेखि हामीले कसरी चाहिँ सुरक्षाको चाहिँ हामीले ग्यारेन्टी दिन सकिन्छ? त्यस कारणले सुरक्षा समेत एकदम फितलो छ। यो चाहिँ हामी लगायत आम जनताको सुरक्षामा अलिक बढी सक्रिय हुनु पऱ्यो भन्ने प्रशासनलाई हाम्रो दबाब हो। अब दोषीलाई पक्राउ गर्नु पऱ्यो, कारबाही दायरामा लानु पऱ्यो, त्यही हो, अरू त गर्ने कुरै भएन।
स्थानीय सरकार भएर पनि तपाईँ स्वयं अहिले जिल्ला प्रशासनमा विभिन्न कुराहरू भनेर अहिले आन्दोलनसहित कार्यक्रम गर्नु पऱ्यो, यो अवस्था कसरी सिर्जना भयो?
सोध्नुहोस् न, उहाँ त्यहाँ उहाँ छ हेर्नुहोस् त, त्यहाँ जिल्ला प्रशासन भनेर ल्याए त्यहाँ प्रमुख छ होइन, तपाईँहरूले अलिकति जानुभयो होइन, उहाँलाई सोध्ने हो कि हामीलाई सोध्ने होइन? हामी त सुरक्षा फितलो भयो चाहिँ के अरे सेवामा रहेको प्रवक्ता र हेटौँडा उपमहानगरपालिकाको अध्यक्ष माथि आक्रमण भयो, आक्रमण भएको डेट असार 4 गते, आज साउन 4 गते भयो र त्यही सोध्न आएको हामी पनि। तपाईँहरूले जसरी मलाई क्वेसन गरिरहनु भएको छ नि, हामी एउटा चाहिँ के भन्दाखेरि जनप्रतिनिधि भने हामी पनि पब्लिक हौँ र हामी पनि मानव हौँ, हामीलाई पनि सुरक्षा, हाम्रो ज्यानको सुरक्षा हामीलाई पनि आवश्यक छ। र यही प्रश्न पटक पटक गरेर आज गर्दाखेरि चाहिँ हाम्रो प्रहरी प्रमुख र चाहिँ के अरे जिल्ला प्रशासन प्रमुखलाई कति छलफल गरियो, ए गरिरहेछौँ गरिरहेछौँ गरिरहेछौँ, कहिले गर्ने त? त्यसको लागि यो आन्दोलन हो।
जस्तो तपाईँहरूले नै जनताको कुरा सुन्यो भने त आज स्वयं नै अब हामी पीडित भयौँ, हामीलाई चाहिँ यस्तो न्याय पाइएन भनेर आउनुपर्ने अवस्था भयो नि त। अब यसलाई कसरी हेर्नु भएको छ? तपाईँ स्वयं सरकारमा हुनुहुन्छ।
अब यस्तो के सरकार हामी स्थानीय त हाम्रो मातहतमा न प्रहरी हुन्छ, हाम्रो न छ प्रहरी, नगर प्रहरी छ हाम्रो, र यति चाहिँ नेपाल सरकारको यति बलियो चाहिँ संयन्त्र भएको प्रहरी प्रशासन र यो जिल्ला प्रशासन र उहाँले नेतृत्व गर्नुभएको चाहिँ हाम्रा चाहिँ सर म्याडमहरू र उहाँलाई चाहिँ यो आम चासोको विषय एउटा सबै नागरिकले अहिले के आवाज उठाइरहेछन् भने एउटा जनप्रतिनिधित्व दिनदारै कुटाइ खाएर खानुपर्ने यो चाहिँ नगर क्षेत्रभित्रमा र चाहिँ हाम्रो अवस्था के हुन्छ भन्ने प्रश्न को चाहिँ अहिले हाम्रो आम नागरिकले गरिरहेको छ। र यही प्रश्न चाहिँ के भन्दाखेरि हामीले यहाँ मात्र होइन, हाम्रो चाहिँ के अरे आदरणीय गृहमन्त्रीज्यूलाई पनि हामीले चाहिँ यो कुरा उहाँसँग पनि छलफलमा भइसकेको छ। यदि हामीले त भनिसकेका छौँ, यदि तपाईँहरूले यो अपराधीहरूलाई समाउन सक्नुहुन्न भने तपाईँले नेतृत्व गरिरहन आवश्यकै छैन। यहाँनिर जनताले आवाज उठाइसके अब र यो जनताले आवाज के उठाएको छ भने एउटा जनप्रतिनिधिमाथि मात्रै यदि धेरै चाहिँ एकदम निरीह तरिकाले चाहिँ एउटा आक्रमण कानुनी राज्य चाहिँ पटक पटक चाहिँ सबै सरकारमा चाहिँ सबै पब्लिकले हामीले त अनुभूति गर्ने त्यो अवस्था रहेन भन्ने कुरा चाहिँ त्यो कारणले गर्दा पनि हामी यहाँ आज उपस्थित भएका हौँ।
अब यसले कस्तो मोड अथवा तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ?
अब यसको लागि चाहिँ अब के मोड लिन्छ भन्ने कुरा त हामी तपाईँले भने जस्तो हामी सरकार हौँ, असाध्यै संवेदनशील भएर हामी हुल हुज्जत गर्ने पक्षमा पनि छैनौँ। र यति मात्र प्रभावकारी चाहिँ यो चाहिँ अहिले प्रहरी प्रमुख र चाहिँ प्रशासन प्रमुखको चाहिँ म त भन्छु उहाँको त मैले त क्वेसनै क्वेसन गरेको छु उहाँलाई। र अब के हुन्छ, अब यस पछाडि के हुन्छ भन्ने कुरा चाहिँ हामी नेतृत्वसँग बस्छौँ र तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
अहिले जिल्ला प्रशासन कार्यालय एउटा कानुन सम्मत रहेर विभिन्न कामहरू गरिरहने जिल्ला प्रशासनको भूमिका छ र हेटौँडा उपमहानगरपालिका, उपमहानगर भन्ने बित्तिकै स्थानीय सरकार र प्रशासनको धेरै कोर्डिनेसन भएर काम भइरहेको हुन्छ। अब अहिलेको अवस्थामा चाहिँ स्थानीय सरकार उपमहानगरकै उपमहानगर अनि उपमहानगरभित्र रहेका वडा अध्यक्षहरू आएर अहिले जिल्ला प्रशासनको गेटमा चौतारामा चाहिँ विरोध कार्यक्रम भनेर एउटा न्याय चाहियो भनेर आउनु परेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? जिल्ला प्रशासनमा फेरि स्थानीय सरकार नै आएर यसरी विरोध कार्यक्रम भनेर बसिरहनु।
प्रश्नको लागि यहाँलाई धन्यवाद। यो विषय कस्तो छ भने स्थानीय सरकार र हामी चाहिँ सङ्घीय सरकारको प्रतिनिधि भएर काम गरिराख्दा अघि यहाँले भन्नुभयो जस्तै हाम्रो पक्कै पनि निकै नजिक रहेर समन्वय कायम गर्दै हामीले कार्य सम्पादन गरिरहेका छौँ, गर्नुपर्छ। हिजो पनि त्यही हो, आज पनि त्यही हो। अब अहिलेको घटनाको विकसित अवस्था अलिकति फरक हो। फरक के हो भने तपाईँहरूलाई पनि जानकारी, दोषीलाई कारवाही गरियोस् भन्ने मागसहित उहाँहरू धरनामा आउनुभएको हो भन्ने हामीले बुझेका छौँ। त्यसो हिसाबले उहाँहरूको उद्देश्य र हाम्रो उद्देश्यमा मैले भिन्नता देख्दिनँ, किन हामी पनि दोषीलाई कानुनी दायरामा ल्याउन चाहन्छौँ, उहाँहरू पनि त्यो दोषीलाई कानुनी दायरामा ल्याइदिनुहोस् भन्ने आशय उहाँहरूको पनि रहेको देखिन्छ। त्यो हिसाबले हाम्रो लक्ष्य एउटै छ र उहाँहरू अहिले आउनुभएको हामीलाई असहयोग गर्नको लागि हो भन्ने हामीले बुझेका छैनौँ। मात्रै के हो भने जिल्ला प्रशासन, प्रहरी प्रशासनले यो कामलाई, यो घटनालाई मा जो संलग्न देखिन्छन् तिनलाई छिटोभन्दा छिटो कानुनी दायरामा सबैलाई ल्याइदिए हुन्थ्यो भन्ने र हामीलाई पीडितलाई न्यायको अनुभूति भए हुन्थ्यो भन्ने उहाँहरूको चाहना हो। त्योप्रति हामी सजग संवेदनशील छौँ र उहाँहरूको यो चाहनाप्रति, यो भनाइप्रति, यो मागप्रति हाम्रो सम्मान पनि छ। र बिचमा फेरि केही पनि नभएको भन्ने पनि होइन। हामीले घटना घटेको करिब एक महिना व्यतीत भइसक्दा यो बिचमा प्रहरी प्रशासनबाट अहोरात्र दिनरात त्यहाँ दृश्य अदृश्य रूपमा ती व्यक्तिहरू बस्न सक्ने ठाउँहरूमा गस्तीहरू गर्ने, चेक जाँच गर्ने कामहरू निरन्तर भइरहेको छ। र यो बिचमा केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको पनि छ, लिएर उनीहरूमाथि बयानका कामहरू पनि भएका छन्। केही व्यक्तिहरूलाई अनुसन्धान गरेर उनीहरूको संलग्नता त्यति धेरै गहिरो पुष्टि नहुने भएको हुनाले उनीहरूलाई हाजिरी जमानीमा छोडिएको अवस्था पनि छ। हिजो मात्रै पनि केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। भनेपछि यसमा केही पनि कामै नभएको भन्ने पनि होइन, केही काम भएको छ, तर जति हुनुपर्ने त्यति भने भएको छैन। यसमा हामीले यो घटनामा योजनाकार हुन सक्ने भनेका व्यक्तिहरूलाई नियन्त्रणमा लिन सक्नुपर्थ्यो, त्यसमा अलिकति हामी पछि परेका छौँ, तैपनि हामी प्रयत्नशील छौँ र त्यो हिसाबले गर्दा उहाँहरूलाई यसलाई जुन साङ्केतिक रूपमा उहाँहरूको जुन एउटा विरोध छ र उहाँहरूको एउटा आग्रह पनि हो, यो अनुरोध पनि हो, त्यो अनुरोधलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
जस्तो प्रहरी प्रशासनले कामै गरेन अहिलेसम्म यत्रो यत्रो दिन बिताएर चासो नै लिएन, अब चाहिँ हामीले कामै गर्न नसक्ने अवस्था आयो भनेर स्थानीय सरकारले नै अहिले यो अवस्था भयो भनेर आउनु परेको अवस्था छ। अब सँगै रहेर काम गर्ने स्थानीय सरकार प्रशासन हो, जनताले आशा गर्ने ठाउँ विभिन्न ठाउँमा र स्थानीय सरकार अहिले प्रशासनको ढोकामा छ भनेपछि जनमानसमा कस्तो सन्देश जाला? जसरी उहाँहरूले चाहिँ आजसम्म प्रहरी प्रशासनले गरेन भनेर केही विवाद कुराहरू पनि आयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? प्रशासनले कहाँ चुकेको कसरी?
होइन, हामीलाई प्रशासन चुकेको भन्ने लाग्दैन। प्रशासनले प्रयत्न गरेको छ, किनभने सबै प्रयत्नका तत्कालै कतिपयको प्रतिफल नआउन पनि सक्छ। हामीले सुनेका छौँ कतिपय घटनाका प्रतिवादीहरू फरार भएर वर्षौँपछि पनि पक्राउ पर्छन्, किनभने घटना घटनाउने व्यक्तिले उसले तुरुन्तै उसको आफ्नो ब्याकअप प्लान बनाएको हुन्छ। अर्को चाहिँ हाम्रो जिल्लाको हामीले हाम्रो समग्र भूगोललाई हेर्नु पऱ्यो भने हामीले हेटौँडा बजार क्षेत्रलाई मात्रै हेरेर भएन, हाम्रो अरू जुन विकट हाम्रा भूगोल छन्, प्रतिवादीको प्रायः बसोबास त्यहाँ हुने, हामी त्यहाँ पुग्दासम्म सूचनाहरू अर्कोतिर लागिसक्ने, त्यसले गर्दाखेरि अर्को चाहिँ हामीसँग खुला सिमाना छ जान सक्ने, उसले एकदम धेरैवटा सिमहरू प्रयोग गरिदिइराख्ने, हामीले एउटा सिममा ट्र्याक गरिराखेका हुन्छौँ, उसले तुरुन्तै अर्को प्रयोग गरिदिने, विविध कारणले गर्दाखेरि हामीले जे दिनु पर्थ्यो त्यो दिनलाई ढिलाइ भएको मात्रै हो। त्यसो भएको हुनाले हामीले गर्दै नगरेको हुँदै नभएको भन्ने पनि होइन। अर्को हामीले उहाँहरूलाई व्यक्तिगत रूपमा उहाँहरूसँग हामी छुट्टा छुट्टै सम्पर्क समन्वयमा छौँ, प्रहरीसँग पनि उहाँहरूको समन्वय भइराखेको छ, छुट्टा छुट्टै हामीले भेटघाट पनि गरिरहेका छौँ औपचारिक अनौपचारिक रूपमा। यो घटनामा भएको प्रगतिको बारेमा हामी दिनानुदिन उहाँहरूसँग सम्पर्कमै छौँ। यो घटनाको बारेमा भएको प्रगति उहाँहरूसँग हामीले सेयरिङ गरिराखेकै अवस्था पनि छ र पछिल्लो घटनामा के काम भयो भन्ने कुरा उहाँहरूलाई पनि जानकारी छ। त्यो हिसाबले जानकारी नभएको भन्ने होइन, जानकारी पनि छ, समन्वय पनि भइराखेको छ। मात्रै के हो भने उहाँहरूले यसलाई अलि छिटो गरिदिनु पर्यो, छिटो हुनु पर्यो भन्ने चाहना राख्नु भएको छ, अपेक्षा राख्नु भएको त्यो स्वाभाविकै हो। किनभने घटनामा पीडितले सकेसम्म छिटोभन्दा छिटो व्यक्ति चाहिँ कानुनको दायरामा आओस् र मैले न्याय पाऊँ भन्ने राख्नु स्वाभाविकै हुन्छ। यो घटनामा हामीले चाहेअनुसार गर्न नतिजा दिन लागि हाम्रो यथोचित प्रयत्नका बावजुद पनि हामीले दिन नसकेको पनि सत्य हो, होइन? तर के हो भने हामी के कुरामा विश्वस्त छौँ भने व्यक्ति जो गलत काम गरेको छ त्यो व्यक्ति कानुनको कठघरामा आइपुग्छ र त्यो कानुनको घटना घटाउने कसुरदार जो हो उसले कानुन बमोजिम ऊ सजायको भागीदार हुन्छ, उसले दण्ड पाउँछ, ऊ दण्डित हुन्छ। त्यो गर्ने कुरामा हामी प्रशासनले किन्चित कहीँ कम्प्रोमाइज गर्दैन। यसमा हाम्रो कुनै पनि खालको कसर हामीले बाँकी राख्दैनौँ र यो विषयमा चाहिँ उहाँहरूलाई आश्वस्त विश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु। र हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ, उहाँहरूलाई आजका दिनमा उहाँहरू मात्रै होइन, यहाँलाई थाहा छ मकवानपुर जिल्लामा 102वटा वडाहरू छन्। कुनै पनि वडाका जनप्रतिनिधि इभन, किनभने हाम्रो जिम्मेवारी नै नागरिकको जीवनको सुरक्षा हो। उहाँहरू त सरकारको प्रतिनिधि हो, सरकारको अङ्ग हो, उहाँहरूप्रतिको हाम्रो संवेदनशीलता नहुने भन्ने प्रश्नै भएन। र हामीले उहाँहरूलाई यो पनि अनुरोध गरिराखेको अवस्था के छ भन्दाखेरि यदि तपाईँहरूलाई कुनै खालको थ्रेट तपाईँहरूले अनुभूति गर्ने कुरा गर्नुभयो भने हामीले तुरुन्तै हामीलाई जानकारी होस्, हामी त्यसको लागि सुरक्षा के प्रयत्न गर्नुपर्छ त्यो बन्दोबस्ती हामीले गर्छौँ पनि भनेका छौँ। यो बिचमा यहाँलाई पनि जानकारी होला, केही समय यसको यो असारको मसान्ततिर एकचोटि यहाँ नेकपा बहुमतबाट यो चन्दाहरू माग्ने कार्यालयहरूमा जनप्रतिनिधिलाई धम्की दिने कामहरू भयो भनेर केही हामीलाई अपुष्ट मौखिक रूपमा केही सूचनाहरू आएको थियो। हामीले त्यो खोजेर त्यसका जिल्ला अध्यक्षलाई हामीले नियन्त्रणमा लिइसकेको अवस्था पनि छ। तर कहिलेकाहीँ के हुन्छ भने घटना घटेको सूचना पाउने सूचना तपाईँसँग भएको सूचना मसँग आयो भने मैले चाहिँ त्यो प्रयोग गर्न सक्छु। यहाँहरूसँग कुनै सूचना छ भने तपाईँहरूसँग भएको कुनै मिडियासँग भएको सूचना, जनप्रतिनिधिसँग भएको राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग, अरू फरक दलसँग त्यो खालको सूचना, जस्तो त्यही व्यक्ति पनि यो घटनामा संलग्न भनेको व्यक्ति फलाना ठाउँमा छ, यस्तो छ भन्ने कुनै सूचना आयो भने हामीलाई अलिक सजिलो हुन्छ। अब त्यो अहिलेसम्म हामीले त्यो खालको वस्तुगत रूपमा सूचना प्राप्त गर्न नसकेको व्यक्ति अलिक रिमोट, हाम्रो भूगोलको चाहिँ अलिक दुर्गम ठाउँमा बस्ने, त्यहाँबाट पनि ऊ जाने आउने गरिराख्ने लगायतका कारणले गर्दाखेरि हामीले ठ्याक्कै समाउन नसकेको अवस्था मात्रै हो। तर हामी उहाँहरूलाई सहयोगै गर्न नसक्ने अवस्थामा त्यो भन्ने होइन, हामी सहयोगको लागि यथोचित लागिरहेका छौँ। म फेरि पनि तपाईँ मार्फत उहाँहरूलाई के आश्वस्त हुनको लागि, विश्वस्त हुनको लागि आग्रह गर्दछु भने यो घटनामा हामीलाई उहाँहरूको पनि साथ सहयोग चाहिएको छ। यो घटनासँग सम्बन्धित कुनै सूचना जानकारी छ भने उहाँहरूले हामीलाई मौखिक रूपमा एक्लै वा संस्थागत रूपमा भेटेर हामीलाई दिनुभयो भने पनि हामीलाई यो अनुसन्धानमा थप सजिलो हुन्छ र हामी पनि आफ्नो तर्फबाट त्यो दिनसम्म भेट्नेछौँ जति दिन जुन दिनसम्म अपराधी कानुनको दायरामा आउँदैन।
जस्तो अब स्थानीय सरकार अहिले यहीँ गेटमा बस्नु पऱ्यो, अब उहाँहरूलाई चाहिँ कसरी आश्वासन दिनुहुन्छ उहाँले आफ्नै स्थानबाट सेवा दिनुहोस् भनेर? अब
यसो छ, आश्वस्त मैले फेरि पनि भने उहाँहरूलाई मैले यहाँ पनि माध्यममा विनम्र अनुरोध गरेँ। अघि हामी त्यहीँ घटनास्थलमा धरना कार्यक्रममा पनि एसपी साहबसहित म पनि त्यहाँ पुगेको थिएँ। एसपी साहबले पनि अघि समग्र प्रहरी कार्यालयबाट अहिलेसम्म भएका अनुसन्धानका काम कारबाही कति भए भन्ने प्रगति पनि त्यहाँ उहाँले सेयर गर्नुभएको थियो। हामी फेरि पनि के भन्न चाहौँ भने उहाँहरूलाई आफ्नो कार्यालयमा गएर, आफ्नो आफ्नो कार्यकक्षमा गएर नागरिकको जनप्रतिनिधिको हैसियतले सेवा प्रवाहमा जुटिदिनको लागि हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। र उहाँहरूसँग मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो घटनासँग सम्बन्धित कुनै त्यस्तो खालको विश्वसनीय सूचना जानकारी छ भने त्यो सूचना हामीलाई उपलब्ध गराइदिएर यो घटनामा संलग्नहरूलाई अनुसन्धानको दायरामा ल्याउन सहजीकरण गरिदिनुलाई, सहयोग गरिदिनुलाई अनुरोध गर्दछु। र उहाँहरूलाई कार्यकक्षमा गएर काममा निरन्तर रूपमा अविचलित भएर सेवा प्रवाहमा खटिदिनलाई म विनम्र अपिल गर्दछु। र भोलिका दिनमा त्यस्ता खालका घटनाहरू घट्न सक्ने कुनै खालको सूचना, कहीँ खालको कुनै केही जानकारी त्यस्तो खालको केही उहाँले त्यस्तो सूत्रहरू केही प्राप्त गर्नुभयो भने तत्कालै हामीलाई त्यो प्राप्त गर्ने अवस्था, त्यो जानकारी प्राप्त हुने अवस्था बनाइदिनु भयो भने हामी उहाँहरूको सुरक्षाको लागि के कस्तो खालको सुरक्षा प्रबन्ध गर्नुपर्ने हो, प्रहरी प्रशासनले त्यसमा 100% सहयोग गर्ने, सहजीकरण गर्ने प्रतिबद्धता पनि यहाँ मार्फत म व्यक्त गर्न चाहन्छु।